गाइस नमस्कार, म आज मेरो गाउँ यता प्रवीण जेठान, उहाँ शिक्षक हुनुहुन्छ, उहाँको घरमा आएको छु। उहाँको घर चाहिँ थोरै रमाइलो गर्छौँ, त्यो रमाइलो तपाईँहरूले हेर्नु होला प्रशस्त रूपमा है। गाइसहरू यहाँ चाहिँ प्रशस्तै म सबैले देखाउन चाहन्छु। रमाइलो गर्ने स्टार्ट भइरहेको छ यहाँ। यता हाम्रो भाउजू पर्ने साइनो हुनुहुन्छ यहाँ। यता नाचो हेर्नुहोस्, नाचो।
राम्रो छ।
दिदी नमस्ते। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
ठिकै छु।
जार हाम्रो लागि हो? हाँ, हाम्रो लागि जानु भएको हो? ल ठिकै छ। नमस्कार जेठान। जेठान नमस्कार है, सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? जेठान साहब एकैछिन तपाईँको नाम ठाम त नाउँ, तपाईँको गाउँ ठाउँ भनिदिनुहोस् न।
होइन ठिक छ, तपाईँले भनिहाल्नुभयो।
हजुर।
मलाई सबैले चिन्छन् होइन।
हजुर।
मेरो नाम प्रवीण पुनमगर हो।
हजुर।
अब मेरो घर यही हो होइन, सुनचरी गाउँपालिका वार्ड नम्बर 5।
हजुर।
महाबन्दा हो होइन।
हजुर।
अब अरू त के भन्नु सर होइन।
हजुर। उहाँ चाहिँ
मेरो छोरी
जिती।
जिती छोरी हो। कान्छी चाहिँ हो, अब कान्छी माइलीहरू हुने हो होइन होइन।
मेरो घर सुनचरी गाउँपालिका।
सामा नमस्ते।
राम्रो छैन म त।
भाउजू नमस्ते।
बाँकी पनि हनु देवर, मैले काम गरी ठाक्रे आएको, लेख्न आएको।
हजुर।
एक बुढी जान खानु पऱ्यो, अर्ग्यानिक खाना खानु पऱ्यो।
हजुर।
अरू खाम भने बेर सेर खाने छेप्रा छैन। गरिब मान्छेले यही खानुपर्छ। म स्वास्थ्य खान्छु कान्छा।
ल ठिक छ। उहाँले जार खानु भएको छ है। जेठान सर नमस्कार, सन्चै हुनुहुन्छ? अनि अहिले त गाउँतिर निक्लिरहनु भएको छ तपाईँ?
गाउँतिर घरतिर जानु पर्यो।
जसले के मैले जाउँ।
हजुर।
र औँसी मनाउनु पर्यो, के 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 भन्छन् न, अब राँगा भैँसी मासु निन्जाने भन्ने कुरा छ। त्यही हो।
धन्यवाद तपाईँलाई। दिदी यता नमस्कार भन्नु।
नमस्कार।
सबैजना भन्नु।
सबैजनालाई।
मेरो प्रवीण बुढा अहिले भन्नु।
भन्दैन।
भन्नु न।